साउन 16 राष्ट्रिय कोदो दिवस। विक्रम सम्वत 1873 बडाकाजी अमरसिंह थापाले रसुवाको कोसाईगुण्डमा जलसमाधि लिएका। विक्रम सम्वत 1896 बेइज्जत सहन नसकी साउन 9 गते सेरिएका भीमसेन थापाको निधन। एउटा इतिहास दस्तावेजमा भनिएको छ, जुलाई 30 1839मा दिएको एउटा खबर अनुसार waited on me to inform me of the demise of 4 o'clock PM of General Bhimsen in consequences of wound inflicted by himself on his throat in attempt to commit suicide a few days previously. केही दिन पहिले आफैले गला रेटेर आत्महत्या गरेको प्रयासको फलस्वरूप भीमसेन थापाको मृत्यु भयो भनेर एउटा ऐतिहासिक दस्तावेजमा उल्लेख छ। त्यस्तै गरेर अगस्त 12मा इङ्ग्लिसम्यान भनेर एउटा प्रकाशित समाचार। विक्रम सम्वत 1994 पिता तीर्थ शमशेर र माता तुला कुमारीका 4 सन्तानमध्ये एकमात्र छोराका रूपमा कवि तथा गीतकार रत्न शमशेर थापाको कमल पोखरी काठमाडौँमा जन्म। माता र पिताका बीचमा रत्न। 5 दशकदेखि नेपाली गीत र कविता लेखनमा निरन्तर लागेर नेपाली भाषाको उन्नयन र श्रीवृद्धिमा उल्लेखनीय योगदान गरिरहे बापत जगदम्बा श्री 2069बाट सम्मानित। सम्मान समारोहका तस्बिरहरू। अरू सङ्गीत स्रष्टासँग रत्न। विक्रम सम्वत 2007 नेपाल भारत शान्ति तथा मैत्री सन्धि सम्पन्न। सन् 1950को सन्धिका रूपमा परिचित। सन् 1950 जुलाई 31। हस्ताक्षर गर्नेहरू सन्धिपत्रमा नेपालका तर्फबाट प्रधानमन्त्री मोहन शमशेर र भारतका तर्फबाट नेपालका लागि भारतीय राजदूत सिपिएन सिंह चन्द्रेश्वर प्रसाद नारायण सिंहले हस्ताक्षर गरेका। उक्त सन्धिको माथिल्लो अंश, बीचको अंश र पुच्छर अंश। यसमा सबभन्दा तल लेखिएको छ विक्रम सम्वत 2007 साल साउन 16 गते। विक्रम सम्वत 2017 खनियाबास धादिङ विद्रोहका झन्डै 500 पीडितद्वारा राजदरबारको ढोकामा जम्मा भएर आफूलाई पिरमर्का परेको भन्दै नोक्सानीको विवरण बुझाएका। विक्रम सम्वत 2021 श्री 5को सरकारबाट जेनेभा अभिसन्धि अनुरूप मानवीय सेवाको क्षेत्रमा सरकारको सहयोगी निकायका रूपमा अन्तर्राष्ट्रिय रेडक्रस अभियानका आधारभूत सिद्धान्त अनुरूप कार्य गर्ने स्वायत्त स्वयंसेवी सहायक संस्थाको हैसियतमा नेपाल रेडक्रस सोसाइटीलाई मान्यता प्राप्त। विक्रम सम्वत 2023 अध्यक्ष सूर्यबहादुर थापा र उपाध्यक्ष कीर्तिनिधि विष्ट रहेको 12 सदस्यीय मन्त्रीमण्डल गठन। विक्रम सम्वत 2032 चीन सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा हेटौँडा कपडा उद्योगको स्थापना। चीन सरकारको 19 करोड रुपियाँ सहयोग र नेपाल सरकारको 1 करोड रुपियाँ लगानीमा खोलेर अहिले बन्द रहेको हेटौँडा कपडा उद्योग। विक्रम सम्वत 2041 महारथी सिंहप्रताप शाह सङ्घीय गणतन्त्र जर्मनीका लागि राजदूत नियुक्त। सिंहप्रताप शाह 2041 साल भदौ 25देखि 2047 वैशाख 28सम्म जर्मनीका लागि राजदूत पदमा। विक्रम सम्वत 2047 सूर्यबहादुर शाक्य अध्यक्ष तथा वरिष्ठ अधिवक्ता वासुदेव ढुङ्गाना, डाक्टर सच्चे कुमार पहाडी र प्रकाश काफ्ले सदस्य रहेको प्रजातन्त्र पुनर्स्थापनाको सिलसिलामा बेपत्ता नागरिक छानबिन आयोग गठन। विक्रम सम्वत 2048 पत्रकार साहित्यकार लोकेन्द्र शाह, लोकेन्द्र विक्रम शाहको परोपकार संस्थाको एम्बुलेन्सले किचेर 24 वर्षको उमेरमा काठमाडौँमा निधन। उनको जन्म 2024 साल साउन 15 गते भएको थियो। हिजो उसको जन्मदिन थियो र आज उसको निधन भएको। विक्रम सम्वत 2049 थाई इन्टरनेसनल एयरलाइन्सको TG 311 Airbus 310 विमान लाङटान राष्ट्रिय निकुञ्जमा दुर्घटनाग्रस्त हुँदा 23 नेपालीसहित 113को मृत्यु। दुर्घटनामा परेको विमान, दुर्घटनास्थल र अरू ठाउँमा झरेका विमानका भागहरू। विक्रम सम्वत 2057 प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला साताव्यापी औपचारिक भ्रमणका क्रममा भारत प्रस्थान। 4 वर्षपछि नेपालका प्रधानमन्त्रीबाट भएको यो पहिलो भ्रमण। भ्रमण सम्बन्धी समाचार। विक्रम सम्वत 2061 रेलवे सुविधा भएको मुलुककै पहिलो र एकमात्र सिर्सिया सुक्खा बन्दरगाह पर्सा सञ्चालनमा आएको। विक्रम सम्वत 2065 भारतको उत्तराखण्डमा तीर्थयात्री चढेको बस दुर्घटना हुँदा 36 नेपालीको मृत्यु।
बद्रीनाथबाट फर्कँदै गर्दा अलकनन्दा नदीमा बस खसेको। विक्रम सम्वत 2068 प्रधानमन्त्री झलनाथ खनालको मन्त्रीमण्डलमा नियुक्ति, हेरफेर र कार्यविभाजन। विक्रम सम्वत 2072 नेपाल चीन कूटनीतिक सम्बन्ध स्थापनाको हिरक महोत्सवका उपलक्ष्यमा हुलाक टिकट प्रकाशित। विक्रम सम्वत 2077 चीनबाट किनिएका अन्तिम 4 विमान नचलाउने भनी थन्क्याइएको, जम्मा 6 विमान खरिद गरिएका थिए। विक्रम सम्वत 2078 मेलम्चीमा दोस्रो पटक बाढी, थप क्षति, पहिलो पटक असार 1 मा आएको। विक्रम सम्वत 2081 राष्ट्रपति रामचन्द्र पौडेलद्वारा लुम्बिनी, कर्णाली र बागमतीका प्रदेश प्रमुख क्रमशः अमिक शेरचन, तिलक परियार र यादव चन्द्र शर्मा पदमुक्त। त्यसै दिन लुम्बिनी, कर्णाली र बागमती प्रदेश प्रमुखमा कृष्णबहादुर घरती मगर, यज्ञराज जोशी र दीपक प्रसाद देवकोटा नियुक्त। पदमुक्ति र नियुक्तिका विज्ञप्तिहरू। विक्रम सम्वत 2082 बागमती प्रदेश पूर्ण खोप सुनिश्चित प्रदेश घोषित। विक्रम सम्वत 2082 शिक्षाविद जात्रा, प्राचीन प्रस्तर मूर्ति, मन्दिरहरूका तस्बिर भएका हुलाक टिकटहरू प्रचलनमा। धन्यवाद।